साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी।
How to calculate premium of Reliable Life Insurance। अब तपाईले कसरी रिलायबल लाइफ इन्सुरेन्सको प्रिमियम क्यालकुलेट गर्न सक्नुहुनेछ, अर्थात् तपाई बिमा गर्दै हुनुहुन्छ अथवा बिमा गर्नुभएको छ भने तपाईले कति तपाईको चाहिँ पेमेन्ट गर्नुपर्नेछ, अर्थात् मासिक हो कि त्रैमासिक हो कि 6-6 महिनामा कि वार्षिक रूपमा तपाईले कति कति प्रिमियम बुझाउनु पर्नेछ अथवा कति कति किस्ता बुझाउनु पर्नेछ, ती सम्पूर्ण जानकारी कसरी पत्ता लगाउने आफ्नै घरमा आफ्नै मोबाइलबाट कम्प्लिट जानकारी दिनेछु। How to calculate भन्नाले कसरी जोड घटाउ गर्ने कि तपाईले अब कति प्रिमियम दिन बाँकी छ र तपाईले कति कति प्रिमियम कति कति समयमा पे गर्नुपर्छ भनेर एकदमै सजिलो तरिका एउटा एप्लिकेसनको मद्दतबाट तपाईले रिलायबल लाइफ इन्सुरेन्सको चाहिँ प्रिमियम क्यालकुलेट गर्न सक्नुहुनेछ। आजको भिडियोमा तपाईलाई देखाउँछु। त्यसका लागि तपाईले प्ले स्टोरमा गएर एउटा रिलायबल लाइफ इन्सुरेन्सको चाहिँ एउटा एप्लिकेसन रहेको छ, तपाईले त्यसलाई इन्स्टल गर्नुपर्नेछ। मैले अलरेडी इन्स्टल गरेको छु। म तपाईलाई त्यो एपलाई ओपन गरेर देखाउँछु कि तपाईले अब कसरी रिलायबल लाइफ इन्सुरेन्सको प्रिमियम क्यालकुलेट गर्न सक्नुहुनेछ भनेर। त्यसका लागि रिलायबल लाइफ इन्सुरेन्सको एउटा एप छ, म त्यो एपलाई ओपन गर्छु। अनि एप ओपन गरिसकेपछि तपाईँले यहाँनिर स्किप गरेर पनि डाइरेक्ट हेर्न सक्नुहुन्छ र लगइन पनि गर्न सक्नुहुन्छ यदि तपाईँसँग पोलिसी होल्डर अथवा एजेन्टको पासवर्ड र आइडी छ भने, हैन। यदि छैन भने स्किपमा क्लिक गर्नुहोस्। स्किपमा क्लिक गरिसकेपछि तपाईँको हेर्नुहोस् त यहाँनिर पहिलो छ नियर बाई लोकेसन, सेकेन्डमा छ प्रिमियम क्यालकुलेटर। हामी कुरा गर्दैछौँ कसरी क्यालकुलेट गर्ने नेपाल लाइफ इन्सुरेन्सको जस्तै तपाईँको चाहिँ यो जुन रिलायबल लाइफ इन्सुरेन्स छ, यो इन्सुरेन्स कम्पनीको प्रिमियमहरू तपाईँले कति बुझाउन बाँकी छ र कति कति समयमा कति कति बुझाउने भनेर एकदमै सिम्पल तरिकाले आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यहाँनिर यो प्रिमियम क्यालकुलेटरमा तपाईँले क्लिक गर्नुपर्छ। रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडको प्रिमियम कति कति बुझाउनुपर्छ भनेर पत्ता लगाउनको लागि हामी प्रिमियम क्यालकुलेटरमा क्लिक गर्छौँ। जब यहाँनिर क्लिक गर्छौँ त्यसपछि तपाईँको चाहिँ यहाँनिर एकमा छ सेलेक्ट प्लान, दुईमा छ डेट अफ बर्थ, तिनमा छ टर्म, चारमा तपाईँको एस्योर्ड, होइन, त्यसपछि तपाईँको एक्युप्सन। यति तपाईँको जानकारी छ। यहाँनिर एकमा हामीले सेलेक्ट प्लानमा क्लिक गर्नुपर्छ र सेलेक्ट प्लानमा क्लिक गरेपछि तपाईँको रिलायबल लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको कुन कुन प्लान हो त, तपाईँको रिलायबल सजिलो सिङ्गल प्रिमियम जीवन बिमा हो कि रिलायबल सजिलो लिमिटेड जीवन बिमा हो कि रिलायबल सजिलो बाल सिङ्गल जीवन बिमा हो कि रिलायबल सजिलो बाल लिमिटेड जीवन बिमा हो कि, होइन। यहाँनिर विभिन्न जीवन बिमा छ। तपाईँले जुन प्लान रोज्नु भएको छ, जुन पोलिसी रोज्नु भएको छ, त्यो पोलिसी तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्छ। यहाँनिर सबभन्दा चलेको जुन प्लान छ त्यो प्लान म तपाईँलाई देखाउँछु। यहाँनिर तपाईँको सबभन्दा चलेको भनेको यहाँनिर 13 नम्बरमा समुन्नति प्लान भन्ने इयरली छ, होइन। एकदमै चलेको भनेको अहिलेको यही हो र हामी यसमा क्लिक गर्छौँ 13 नम्बरमा। यसमा क्लिक गरेपछि तपाईँको हेर्नुहोस् त यहाँनिर रेन्ज भनेको छ तपाईँको। यसमा रेन्ज चाहिँ तपाईँको रिलायबल समुन्नति प्लान वार्षिकमा तपाईँले 5 लाखदेखि एकदम माथि, 5 लाखभन्दा कम चाहिँ यसमा राख्न मिल्दैन, 5 लाखभन्दा माथि तपाईँको चाहिँ 1 10 100 1000 10,000 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड, करिब तपाईँको चाहिँ 5 लाखदेखि 50 करोडसम्म तपाईँले यसमा बिमा राख्न सक्नुहुनेछ, होइन। यसमा तपाईँको चाहिँ डेट अफ बर्थ तपाईँले राख्नुपर्छ। जस्तै यहाँनिर तपाईँको विक्रम सम्वत र एडी छ, बिएसमा राख्नुहोस्। जस्तै म इक्जाम्पलको लागि यहाँनिर मेरो जन्ममिति राख्छु 06/13, होइन। यति गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर सेलेक्ट प्लान। अब तपाईँले यहाँनिर टर्म्समा चाहिँ कति वर्षको राख्ने त, यसमा कमसेकम तपाईँले चाहिँ 15 वर्षसम्मको राख्दाखेरि एकदमै उचित हुन्छ पेमेन्ट गर्नको लागि पनि, होइन। अब तपाईँले यहाँनिर 15 वर्ष टर्म रोजिसकेपछि तपाईँको सम एस्योर तपाईँले अब कतिको राख्ने त, जस्तै तपाईँको यहाँनिर 5 लाखको बिमा राख्नुहुन्छ भने न्यूनतम, होइन, 1 10 100 1000 10,000 लाख तपाईँले यति राख्नुहुन्छ भने अब तपाईँले यहाँनिर पिबीमा क्लिक गर्नुपर्छ। तपाईँले यसमा के के पाउनुहुन्छ, पिडब्लुबी फाइदा हुनुहुन्छ, एउटा सिआई पाउनुहुन्छ, एउटा एचसिबी पाउनुहुन्छ, एउटा पिडिबी पाउनुहुन्छ, अर्को एडिबी पाउनुहुन्छ। यति धेरै फेसिलिटी तपाईँको अरू इन्सुरेन्समा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर तपाईँको चाहिँ यो जुन रिलायबल लाइफ इन्सुरेन्स छ एकदमै चाहिँ यसमा चाहिँ एकदमै बेस्ट रहेको छ। तपाईँले सबैमा चाहिँ तपाईँको यस्तो फाइदा पाउन सक्नुहुन्छ। त्यसपछि एक्युप्सनमा तपाईँको यहाँनिर जुन काम के गर्नुहुन्छ, जस्तै होइन आर्मी हो कि पाइलट हो कि नेपाल आर्मी हो कि पुलिस हो कि ओभरसिज इम्प्लोइ हो कि ड्राइभर हो कि, यदि के होइन भने not specific लेख्नुहोस्। र यति गरिसकेपछि हामीले चाहिँ यहाँनिर क्यालकुलेटमा क्लिक गर्छौँ। जब हामी क्यालकुलेटमा क्लिक गर्छौँ त्यसपछि हेर्नुहोस् त तपाईँको यहाँनिर एज रेन्ज अहिले उमेर 27 वर्ष भएको छ, होइन। त्यसपछि यहाँनिर इयरली आएको छ। इयरलीमा चाहिँ तपाईँको यहाँनिर 43,390 रुपियाँ चाहिँ मैले वार्षिक रूपमा बुझाउनु पर्दो रहेछ। यदि मैले यो प्लान लिएको खण्डमा। र मैले यो लिएको छु र मैले वार्षिक 43,390 रुपियाँ पे गरेको छु र मैले यसलाई अर्धवार्षिक रूपमा पेमेन्ट गर्छु भने मैले 6-6 महिनामा करिब 21,911 रुपियाँ चाहिँ मैले 6 महिनामा यसलाई दिनुपर्छ। र यदि मैले 3 महिनामा दिन चाहेँ भने यसलाई 3 महिनामा चाहिँ तपाईँको 11,064 रुपियाँ दिनुपर्नेछ मैले। र मैले यसलाई महिना महिनामा दिन्छु भन्ने सोच बनाएँ भने मैले महिनामा 3,706 रुपियाँ चाहिँ मैले यसमा प्रिमियम जम्मा गर्नुपर्नेछ। आजको भिडियो मैले तपाईँलाई जानकारी गराएँ प्रिमियम क्यालकुलेटर कसरी गर्ने भनेर, जुन रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडको हो। यहाँनिर तपाईँको राइडर बेनिफिट छ, यहाँनिर प्रिमियम वेभर बेनिफिट रेट होइन, त्यसपछि तपाईँ क्रिटिकल इलनेस तपाईँको एकदमै सिकिस्त बिरामी पर्नुभयो भने पाउनुहुन्छ। हस्पिटल क्यास बेनिफिट तपाईँ सामान्य बिरामी पर्नुभयो होइन, त्यसमा तपाईँ विभिन्न रोगहरूमध्ये यदि तपाईँ हस्पिटलमा थला पर्नुभयो भने त्यहाँनिर तपाईँको विभिन्न भत्ताहरू पाउनुहुन्छ। पर्मानेन्ट डिसेबिलिटी बेनिफिट रेट तपाईँ अशक्त हुनुभयो सधैँको लागि भने तपाईँले त्यहाँबाट पनि पाउनुहुन्छ। प्लस तपाईँको एक्सिडेन्टल डेथ बेनिफिट रेट तपाईँको एक्सिडेन्ट भएर तत्काल मृत्यु भयो भने तपाईँले त्यहाँबाट नि तत्कालै पाउनुहुन्छ होइन। यस्तो सुविधाहरू तपाईँको चाहिँ यो जुन रिलायबल लाइफ इन्सुरेन्समा रहेको छ। आशा छ भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा। यस्ता यस्तै प्रिमियम सम्बन्धी तपाईँको चाहिँ इन्सुरेन्स सम्बन्धी जानकारीको लागि हामीलाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस् र हामीसँग जोड्नुहोस्। आजको लागि यति नै, आज्ञा चाहन्छु, नमस्कार।